सभाको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हाम्रो श्री सिंहदेवी सामुदायिक वनका अध्यक्ष श्री लक्ष्मण तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आजको यस हाम्रो 21औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको लागि बेलबारी नगरपालिकाका प्रमुख श्री दिल प्रसाद राईज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पौरखी साकोसका अध्यक्ष श्री झमक खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो देवीथान सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री मोहन पौडेल ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो अतिथिको लिस्टहरू हामीसँग धेरै लामो छ, तर सबै वाचन गर्दा अब समय पनि धेरै जाने, अब मान्छे पनि आउनुभएको छैन। हामी अब यो कार्यक्रमलाई सकेसम्म छिटो र चाँडो सक्ने प्रयासमा छौँ। हामी सबैलाई थाहा छ हाम्रो गाउँ हाम्रो छिमेकमा अत्यन्तै दुःखद घटना घटेको छ र त्यसले गर्दा हामी जतिसक्दो छिटो र चाँडो यो कार्यक्रममा सक्ने तर्खरमा लागिरहेछौँ। हामीलाई भएको जानकारी अनुसार उहाँहरू विराटनगरबाट लगभग अब हिँड्नुभयो होला। त्यो भएको हुनाले हामी चाँडोभन्दा चाँडो सक्ने तर्खरमा छौँ। म यस्तै गरी अब अतिथिको आसन ग्रहणको लागि लासाङ छोइलिङ बौद्ध गुम्बाका अध्यक्ष श्री सन्तमान तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अन्य अतिथिहरूको नाम पढ्न छुटाएँ भने माफ गर्नुहोला। र म यो हाम्रा सम्पूर्ण अतिथिहरूलाई चाहिँ ब्याज वितरण गरिदिनु हुनुको लागि म हाम्रा समितिका सदस्यहरू सीता कार्की र उर्मिला राई उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथिको आसन ग्रहणको लागि म हाम्रा यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार समितिका संयोजक श्री सम्बरबहादुर तामाङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी हाम्रा अनुगमन समितिका संयोजक श्री देवी प्रसाद रिजालज्यूलाई पनि म अगाडि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी हाम्रा लेखा समितिका संयोजक श्री योगेन्द्र नेपाली ज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरूलाई उठेर हाम्रो राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, कोटी कोटी सम्पदाको आँचल वीरहरूका रगत, शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बाहुनीका प्रमुख र यस्तै गरी बाहुनी प्रहरी चौकीका प्रमुखज्यूहरूलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी मैले अघि नै कुरा गरिरहेको थिएँ, हिजो हाम्रो यस गाउँमा अत्यन्तै सोच्नै नसकिने दुःखद घटना घटेको छ। हाम्रा प्रिय भाइ कृष्ण थापाको गाडी एक्सिडेन्ट भएर उहाँको हिजो अत्यन्तै दुःखद घटनाबाट, सडक दुर्घटनाबाट उहाँ हामी माझ अहिले हुनुहुन्न। उहाँको मृत आत्माको चिर शान्तिको कामनाको लागि एक मिनट सम्पूर्ण उपभोक्ताज्यूहरूले म मौन धारणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। अब हाम्रो कार्यक्रममा स्वागत मन्तव्यको पालो रहेको छ र स्वागत मन्तव्यको लागि हाम्रा श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समितिका सहसचिव कृष्ण फ्याक लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यस कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म कृष्ण फियाको तर्फबाट र श्री सिंहदेवी सामुदायिक वनको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। सेवा।
आज हामी विशिष्ट अतिथि विशिष्ट अवस्थामा छौँ। हामीले पद भार ग्रहण गरेको एक वर्ष पुगिसकेको छ। आज यो वार्षिक साधारण सभा गर्नुको अर्थ हामीले गरेका कार्य सम्पादनहरू के भए, कस्ता भए, यो सबै यसको विवेचना समीक्षा गर्नको लागि तपाईँ तमाम उपभोक्ता मित्रहरूलाई यहाँ हामीले बोलाएका छौँ। तपाईँहरूले अध्ययन गर्नुहोला र सही सल्लाह र सुझाव पनि दिनुहोला भन्ने हामी अपेक्षा गर्दछौँ। र यस साधारण सभालाई सफल बनाउन हामी कार्य समितिका साथीहरूले मात्रै गरेर हुने होइन। आज 21औँ साधारण सभा सम्पन्न गर्दै गर्दा यहाँसम्म ल्याइपुर्याउनु हुने तपाईँ तमाम उपभोक्ता समितिका मित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूले गरेको योगदानप्रति हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। र आज यस साधारण सभा सम्पन्न गर्नका लागि तपाईँहरूको मनमा लागेका कुराहरू, तपाईँहरूले हामीले दिएका प्रतिवेदनहरू हेरेर हामीले सल्लाह र सुझाव दिन सक्नुहुन्छ। त्यही सल्लाह र सुझावलाई शिरोधार्य गरेर आगामी दिनमा यसलाई अझ सशक्त र उचाइमा पुर्याउनको लागि हामी लागि पर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आज देश दुखिएको अवस्था छ, देश रोएको अवस्था छ। त्यो घटना सँगसँगै हामीले पनि बेलबारी नगरपालिका वडा नम्बर 8 मा हिजो एउटा अत्यन्त दुर्घटना, एउटा अकल्पनीय अप्रिय दुर्घटना घटेको छ। त्यो कारणले पनि आज हामी अलिकति यो साधारण सभालाई छिटो छरितो बनाउनको लागि कोसिस गरिरहेका छौँ। आशा र विश्वास छ तपाईँ तमाम उपस्थित महानुभावहरूले सो समयलाई पनि मध्यनजर गर्दै यस कार्यक्रमलाई छिटो छरितो बनाउनको लागि, सक्न र सफल बनाउनको लागि धैर्यताका साथ बसिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र अन्त्यमा हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो व्यस्त समयलाई पनि परवाह नगरिकन यस कार्यक्रमलाई सफल बनाइदिनु आउनुभएका तपाईँ तमाम सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, सुरक्षाकर्मी, हाम्रा पत्रकार मित्र र तपाईँ तमाम बुवा आमाहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी नेपाली महान चाड बडा दसैँ, शुभ दीपावली र छठ पर्वहरूले तपाईँ हाम्रा समस्याहरूलाई साकार पार्नको लागि, दूर गर्नको लागि सद्बुद्धि दियोस् भन्ने कामना पनि व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सामुदायिक वन।
हाम्रा यस समितिका सहसचिव कृष्ण फ्याकज्यू लिम्बूज्यू, उहाँले आफ्नो स्वागत मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। मैले अघि अतिथिहरूलाई उपस्थित हुनुभएकोहरूलाई मात्रै अघि मैले यहाँनिर उहाँहरूको नाम वाचन गरेँ, तर अलिक कार्यक्रम असहज भयो जस्तो लाग्यो। अब उहाँहरू अगाडि आएर बसेको पनि हुन सक्नुहुनेछ, त्यो भएर म एकचोटि यो नाम चाहिँ सरसर्ती वाचन गर्ने अनुमति चाहन्छु। हाम्रो विशिष्ट अतिथिमा हुनुहुन्छ बेलबारी सब डिभिजन वन कार्यालय प्रमुख श्री दिपेश मिश्र। यस्तै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय सदस्य श्री रोहिणी प्रसाद गौतम। यस्तै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ बेलबारी वडा नम्बर 8 का वडा अध्यक्ष श्री धनपति गौतम। यस्तै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ बेलबारी वडा नम्बर 10 का वडा अध्यक्ष श्री गङ्गा याखा। यस्तै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ बेलबारी वडा नम्बर 7 का वडा अध्यक्ष श्री सुनिता चौधरी। यस्तै अन्य अतिथिहरूमा सब डिभिजन वन कार्यालय बेलबारीका अधिकृत श्री राजेन्द्र प्रसाद घिमिरे, यस्तै गरी सृजना सामुदायिक वनका अध्यक्ष, यस्तै गरी लक्ष्मी सामुदायिक वनका अध्यक्ष, यस्तै गरी अमना सिसोली सामुदायिक वनका अध्यक्ष, यस्तै गरी बेलबारी चिसाङ साझेदारी वनका अध्यक्ष, यस्तै गरी नक्सल सामुदायिक वनका अध्यक्ष, यस्तै गरी श्री जनचा उच्च माविका प्रतिनिधि, यस्तै गरी क्रिस्टल पब्लिक बोर्डिङका प्रतिनिधि, यस्तै गरी अमर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रतिनिधि, उहाँहरू कोही यदि आउनुभएको छ भने अगाडि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। यस्तै गरी अतिथि हुनुहुन्छ श्री सुकना आधारभूत विद्यालयका प्रतिनिधि अथवा प्रधानाध्यापक, यस्तै गरी नेपाली काङ्ग्रेस बेलबारी नगर सभापति वा कोही आउनुभएको छ भने प्रतिनिधि, यस्तै गरी नेकपा माओवादी केन्द्र बेलबारी नगर अध्यक्ष श्री परशुराम सुवेदी अथवा कोही प्रतिनिधि आउनुभएको छ भने, यस्तै गरी अतिथि हुनुहुन्छ जनप्रेमी साकोसका अध्यक्ष श्री हेमकुमार श्रेष्ठ, यस्तै गरी अतिथि हुनुहुन्छ पौरखी साकोसका अध्यक्ष, मैले उहाँलाई अघि आसन ग्रहण गराइसकेँ। यस्तै गरी झलझली साकोसका प्रतिनिधि, यस्तै गरी किराँत तुम चुम्लुङ, त्यस्तै गरी हुन्छ राम जानकी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री रामबहादुर विष्ट। त्यस्तै गरी अतिथि हुनुहुन्छ स्वर्गिक मार्ग मन्दिर व्यवस्थापन समितिका अध्यक्ष। यस्तै गरी हुनुहुन्छ सिंहदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष। यस्तै गरी श्री शक्ति सनातन भजन कीर्तन मण्डलका अध्यक्ष। यस्तै गरी श्री शक्ति सनातनी भजन कीर्तन मण्डलका अध्यक्ष। यस्तै गरी अतिथिमा हुनुहुन्छ शान्तिप्रेमी आमा समूहका अध्यक्ष वा प्रतिनिधि। यस्तै गरी भीमसेन स्थान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष वा प्रतिनिधि। यस्तै गरी एमले युवा क्लबका अध्यक्ष वा प्रतिनिधि। यस्तै गरी सशस्त्र प्रहरी बेस क्याम्प बाहुनी मैले अघि भनिसकेँ। अहिले उहाँहरू कोही आउनुभयो भने बिचमा फेरि म अतिथिको आसन ग्रहण गर्ने क्रमलाई जोड्नेछु। अबको हाम्रो कार्यक्रम रहेको छ हाम्रो यो 21औं वार्षिक साधारण सभाको समुद्घाटन कार्यक्रम र हाम्रो प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर यो कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ र सम्पूर्ण उपभोक्ताज्यूहरूले ताली बजाएर उहाँलाई यो कार्यक्रम उद्घाटनमा सघाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला।
यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहका सचिव मित्रलाई म आज यस सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहको 21औं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा नजिकै आइरहेको नेपालीहरूको महान चाड विजयदशमी, तिहार, छठ, नेपाल सम्बत, लोसार, उधौली उभौली लगायत नेपालीहरूले मान्ने सम्पूर्ण पर्वको उपलक्ष्यमा यहाँ उपस्थित सबै सबै महानुभावहरूलाई यहाँहरूको उत्तरोत्तर प्रगति, उन्नति, दीर्घायुको कामनासहित हार्दिक हार्दिक शुभकामना दिँदै म आफ्नो मन्तव्यलाई अगाडि बढाउने अनुमति चाहन्छु। उपस्थित आजको यस 21औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय खर्चेर यहाँ पाल्नुहुने बेलबारी नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व, आजको प्रमुख आकर्षक यस साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका मित्रहरू, लेखा तथा सुपरिवेक्षण समितिका मित्रहरू, अनुगमन समितिका मित्रहरू, तीनवटै क्षेत्रीय समितिका मित्रहरू, सम्पूर्ण टोली प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, साथै यस सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहका 21औं वार्षिक साधारण सभालाई सफल पार्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ता आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा साथै विभिन्न सङ्घ संस्थाबाट आफ्नो गरिमामय उपस्थिति जनाउनुहुने सम्पूर्ण उपस्थित अतिथिगण महानुभावहरूमा म लक्ष्मण तामाङको व्यक्तिगत तर्फबाट साथै यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट स्वीकार्नुहोस्। जय हरियाली, जय सामुदायिक वनको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी साँच्चै नै दुःखको घडीमा हामीले यो साधारण सभालाई सम्पन्न गर्न गइरहेको छ। हाम्रै यस सामुदायिक वनको एकजना उपभोक्ता सदस्यको हिजो एराउन्ड 7 बजे बेलुका एक्सिडेन्टद्वारा असामयिक निधन भएको छ। त्यो कारणले गर्दाखेरि हामीले यो साधारण सभालाई भव्य तथा सभ्य ढङ्गबाट अगाडि बढाउनको लागि पनि हामीलाई एकदमै असहज भइरहेको छ। सबैजनालाई यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि यो कार्यक्रमलाई सरसर्ती चाँडै सम्पन्न गरेर हामी पुनः हिजो एक्सिडेन्टद्वारा शहादत प्राप्त गर्नुहुने हाम्रो यसै सामुदायिक वनका उपभोक्ता सदस्यको चाहिँ अन्त्येष्टि कार्यक्रममा हामी सहभागी हुनुपर्नेछ र त्यही कारणले गर्दाखेरि आज हामीले यो कार्यक्रमलाई सरसर्ती ढिला नगरिकन अगाडि बढाउन गइरहेको छ। यहाँ धेरै उपस्थित किन छैन भन्दाखेरि पनि हाम्रै नजिकैको यस सामुदायिक वनको सदस्यको शहादत भएको कारणले गर्दा यहाँ उपस्थित हुने, हाजिर गर्ने र फेरि तल सहभागी हुने क्रम जारी रहेको हुँदाखेरि पनि यहाँ धेरै उपस्थिति भएको यहाँहरूले यहाँ उपस्थित नभएको यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस समूहको स्थापना हाम्रो अग्रजहरूको पहल र प्रयत्नमा मिति 2056 साल श्रावण 15 गतेका दिन तत्कालीन नमुना गाउँ विकास समितिका अध्यक्ष आदरणीय श्री रोहिणी प्रसाद गौतमको अध्यक्षतामा र सामुदायिक वन उपभोक्ता महासंघ नेपालका सचेतक श्री मैना तिवारीको प्रमुख अध्यक्षतामा बसेको भेलाबाट अध्यक्ष श्री यमलाल श्रेष्ठको अध्यक्षतामा 35 जनाको प्रथम पटक श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहको तदर्थ समिति गठन गरेको थियो। हाम्रो यस समूहको चाहिँ स्थापना 2056 साल श्रावण 15 गते भएको यहाँलाई मैले जानकारी गराउन चाहेँ। स्थापनादेखि अहिलेसम्म आइपुग्दा यस समूहले 2500 वसन्तहरू पार गरिसकेको छ। यस संस्थाको दर्ता 2058 साल श्रावण 32 गते भएको हो। यस सामुदायिक वनको हस्तान्तरण मिति 2060 साल असार 21 गते भएको। यस समूहको क्षेत्रफल 278.75 हेक्टर रहेको छ। जम्मा उपभोक्ता संख्या 1346 घरधुरी रहेको छ। यस समूहले आफ्नो वन क्षेत्रमा रेखदेख र संरक्षण सम्वर्धन गर्दै नियमअनुसार समूहमा प्राप्त हुने वन पैदावार क्षेत्रगत रूपमा उपभोक्ताहरूको सङ्ख्यालाई आधार मानी बाँडफाँड गरी आफ्ना उपभोक्ताहरूलाई आन्तरिक बिक्री वितरण गर्दै आइरहेको छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस समूहलाई स्थापना कालदेखि हालसम्म आइपुग्दासम्म निरन्तर रूपमा योगदान पुर्याउनु हुने हजुरहरू, समूहमा आबद्ध सम्पूर्ण उपभोक्ताज्यूहरू, टोली प्रमुखज्यूहरू, तीनवटै क्षेत्रका क्षेत्रीय समितिका सम्पूर्ण मित्रहरू, बुद्धिजीवी, सामाजिक अभियन्ता र यस संस्थालाई प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग पुर्याउनु हुने विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैको सहयोग र साथ प्राप्त गरेर यस समूहले यस वर्ष यो मोरङ जिल्लाको भरिकै 137वटा सामुदायिक वन उपभोक्ता समूहहरू मध्येबाट यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले मोरङ जिल्ला उत्कृष्ट तेस्रो पुरस्कार प्राप्त गर्न सफल भएको छ। यो सुखद घडीमा यहाँ यो सामुदायिक वनलाई सहयोग पुर्याउनु हुने सबै आदरणीय मैले मान्नुपर्ने र विशेष गरी सकारात्मक सुझाव र सल्लाह दिनुहुने सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः हृदयदेखि नै विशेष विशेष धन्यवाद दिन चाहन्छु। यस सामुदायिक वनले अर्को वर्ष मोरङ जिल्ला प्रथम हुने लक्ष्यका साथ काम गरिरहेका हुँदा सबैजनाबाट सकारात्मक सहयोगको अपेक्षा पनि गरेको छु। हामीले यो वर्ष पहिलोचोटि हामी निर्वाचित भएर आएको आज एक वर्ष ठ्याक्कै 20 दिन भएको छ। एक वर्ष 20 दिनभित्रमा मोरङ जिल्लाभरिको 137वटा सामुदायिक वनहरूको मूल्याङ्कन गरेर त्यो प्रतिस्पर्धामा हामीले तेस्रो उत्कृष्ट पुरस्कार प्राप्त गर्न सफल भएको छ। यो सफलता चाहिँ यहाँहरू सबैको साथ सहयोग र सकारात्मक सुझाव सहितको यो सिंहदेवी सामुदायिक वनलाई अगाडि बढ्नको लागि जुन योगदान दिनुभएको छ, त्यो योगदानकै कारणले गर्दा हामीले सफलता प्राप्त गर्न सफल भएको हो। र आगामी अब आउने वर्षमा यो सामुदायिक वनले मोरङ जिल्ला प्रथम, कुनै पनि हालतमा मोरङ जिल्ला प्रथम बन्नुपर्छ भन्ने उद्देश्यका साथ यो सामुदायिक वनलाई हामीले वन संरक्षण, वन विकास, साथै गरिबी निवारण यो विषयहरूमा महत्त्वपूर्ण कामहरू गरेर सबैभन्दा उत्कृष्ट हुने लक्ष्य राखेको छ। यो लक्ष्य पूर्ण सफलतामा पुर्याउनको लागि सबै यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र शुभचिन्तक सल्लाहकार सबैको चाहिँ सकारात्मक सहयोगको अपेक्षा गरेको म जानकारी गराउन चाहन्छु। अन्तमा यस संस्थाको वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ताज्यूहरूबाट यस संस्थालाई अझै राम्रोसँग सञ्चालन गर्नका लागि आवश्यक सकारात्मक सल्लाह सुझावको अपेक्षा राख्दै कार्यक्रमको अन्त्यसम्म बसी कार्यक्रम सफल पारिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हजुरहरूले यो खुल्ला सत्र समापन भइसके पछाडि पनि फेरि हाम्रो बन्द सत्र सञ्चालन हुन्छ। बन्द सत्रमा चाहिँ यो वर्षमा गरेको 2080-81मा भए गरेका कामको अनुमोदन र यो 81-82मा हामीले लक्षित कार्यक्रम प्रस्तुत गरेका छौँ, त्यो कार्यक्रमलाई केही सल्लाह सुझावसहित अनुमोदन गर्नुपर्ने र केही थपघट भए थपघट गर्नुपर्ने भएको हुँदा उक्त कार्यक्रममा अन्तिमसम्म बसेर कार्यक्रम सफल पारिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दै यो संक्षिप्त छोटो भनाइ म अन्त्य गर्न चाहन्छु। धन्यवाद। पुनः यो वार्षिक लक्षित कार्यक्रमसहित प्रस्तुत गरिदिन हुन म कार्यक्रम सञ्चालक यस सिंहदेवी सामुदायिक वनका प्यारो भाइ सचिव प्यारो भाइलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
यो 21औं वार्षिक साधारण सभामा आफ्नो संक्षिप्त विचारहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। म अब अध्यक्षज्यूको अनुमतिले 2081-82 सालको प्रस्तावित वार्षिक लक्षित कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एक नम्बर रहेको छ लकडी वितरण सम्बन्धी कार्यक्रम। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 2081-82मा आफ्ना उपभोक्ताहरूलाई आफ्ना घर निर्माण र मर्मतका लागि साल तथा कुकाठ अधिकतम 20 क्युबिटका दरले टोली प्रमुख र क्षेत्रीय समितिको सिफारिसमा समूहले उपलब्ध गराउने प्रस्ताव पेश गरेको छु। यस्तै गरी 2 नम्बरमा छ दाउरा वितरण सम्बन्धी कार्यक्रम। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 2081-82मा अघिल्लो आर्थिक वर्षमा उपभोक्ताहरूलाई दिँदै आएको नियमित तर्फको 3 क्विन्टल दाउरा अशक्त र वृद्ध वृद्धाका लागि मात्र उपलब्ध गराउनका लागि प्रस्ताव पेश गरेको छु। यस्तै गरी रहेको छ नयाँ उपभोक्ता समावेश सम्बन्धी कार्यक्रम। प्राकृतिक स्रोत साधनमाथि स्थानीयको समान पहुँच पुर्याउने उद्देश्य राखी यस आर्थिक वर्ष 2081-82मा समूहमा आवेदन परेकाबाट 25 जना महानुभावहरूलाई नयाँ उपभोक्ता समावेश गर्न प्रस्ताव पेश गरेको छु। यस्तै गरी दाउरा वितरण सम्बन्धी कार्यक्रम। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 81-82मा उपलब्ध गराउँदै आएको शुभ विवाह, व्रतबन्ध, वार्षिक सुतै कार्य, गुनी चोली, छेवर, पास्टी र बेलविवाह जस्ता कार्यक्रम गर्नका लागि दिँदै आएको 3 क्विन्टल दाउरा उपलब्ध गराउने प्रस्ताव पेश गरेको छु। यस्तै गरी आगलागी तथा बाढी पीडित सहयोग सम्बन्धी कार्यक्रम। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले अब 2081-82मा आगलागी तथा बाढी पीडित हुने उपभोक्ताहरूका लागि साल वा कुकाठको 40 किबी लकडी कटानी ढुवानी रकम लिएर निःशुल्क उपलब्ध गराउन प्रस्ताव पेश गरेको छु। यो कटानी ढुवानी भनेको चाहिँ समूहले काटेर यहाँसम्म ल्याउँदाखेरि लाग्ने रकम मात्रै लिने, त्यहाँदेखि बाइक नलिने भन्ने कुरा हो।
अर्को छ सङ्घ संस्थाका लागि सहयोग सम्बन्धी कार्यक्रम। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 81-82मा सङ्घ संस्थाहरूलाई 20 केबी साल वा कुकाठ कटानी ढुवानी बापत रकम लिएर सहयोग गर्ने प्रस्ताव पेश गरेको छु। यस्तै गरी लकडी कटानी र ढुवानी सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 2081-82मा लकडी कटानी, ढुवानी, लोडिङ, नम्बरिङ, पाइलिङ अनुमानित प्रति किफिट रु 113 रुपियाँ कायम गर्ने प्रस्ताव पेश गरेको छु। यस्तै गरी दाउरा कटानी र ढुवानी सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले अब 2081-82मा दाउरा कटानी, ढुवानी र चट्टा लगाएको प्रति चट्टा रु 11,500 अक्षय रुपियाँ 11,500 रुपियाँ कायम गर्ने प्रस्ताव पेश गरेको छु। यस्तै गरी साल लकडी बिक्री दर रेट सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 81-82 सालमा साल जातको लकडी ग्रेड ए प्रति किबी रु 1500, ग्रेड बी को प्रति किबी 1300, ग्रेड सी को प्रति किबी 1100 र ग्रेड डी को प्रति किबी 600 कायम गर्ने प्रस्ताव पेश गरेको छु। यो ग्रेड डी चाहिँ माथिबाटै हामीलाई यो डिभिजन वन कार्यालयबाटै यसपालिदेखि चाहिँ सखुवाको डीसम्म लानु भनेको हुनाले हामीले डीको पनि प्रावधान राखेका छौँ। अहिलेसम्म चाहिँ हामी सी मात्रै थियौँ यसपालिसम्म चाहिँ। अर्को नम्बर रहेको छ कुकाठ लकडी बिक्री दर रेट सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले अब 2081-82मा कुकाठ लकडीको लागि निम्न बमोजिमको बिक्री रेट कायम गर्ने प्रस्ताव पेश गरेको छु। तपसिल अस्ना ग्रेड ए को प्रति किबी रु 800, ग्रेड बी को प्रति किबी रु 700, टिक 2 फिटदेखि 3 फिटसम्म 500, 3 फिटदेखि 4 फिट गोलाइको प्रति किबी रु 800 र 4 फिटभन्दा माथि गोलाइ 1 किबीको रु 1000 र यस्तै गरी अन्यको हकमा ग्रेड ए को प्रति किबी 700, ग्रेड बी को प्रति किबी 600, बर्रा प्रति किबी 500, नोट अन्यमा चाहिँ कर्मा, बोध, जामुन, चिसो, बर्रा र मसला आदि रहेको छ। यस्तै गरी नरम काठ बिक्री दर रेट सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले अब 81-82मा नरम लकडी बिक्रीको दर रेट प्रति किबी रु 300 रुपियाँ काम गर्ने प्रस्ताव पेश गरेको छु। यस्तै गरी लाथ्रा लकडी बिक्रीको दर रेट सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले अब 81-82मा लाथ्रा लकडी 3 फिटदेखि माथि 4.5 फिट गोलाइको बिक्री मूल्य रु 800 रुपियाँ र प्रति किबी साथै 2.5 फिट गोलाइदेखि 3 फिट गोलाइसम्मको प्रति किबी रु 500 रुपियाँ कायम गर्ने प्रस्ताव पेश गरेको छु। यस्तै गरी घाँस बिक्रीको दर रेट सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन समूहले आफ्नो क्षेत्रभित्र रहेको घाँस प्रति कट्ठा वर्षको रु 1000 कायम गर्ने प्रस्ताव पेश गरेको छु। यस्तै गरी साखुपोल बिक्री को दर रेट सम्बन्धी व्यवस्था। यस्तै गरी यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 81-82मा साखुपोल बिक्री मूल्य प्रति किलो रु 200 कायम गर्नको लागि प्रस्ताव पेश गरेको छु। यस्तै गरी रहेछ हेलो दाउरा बिक्री हेलो दाउरा बिक्री दर रेट सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले अब 81-82मा प्रति क्विन्टल साखु दाउराहरू 300 र कुकाठ दाउरा प्रति क्विन्टल रु 250 रुपियाँ दरले बिक्री वितरणको लागि प्रस्ताव पेश गरेको छु। यस्तै गरी ड्युटी जरिवाना सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 81-82मा वर्षभरि पटक पटक गरी 5 पटकसम्म ड्युटी गैल गरेमा रु 2500 रुपियाँ जरिवाना लिई 6 महिनासम्म निजले यस समूहबाट पाउने सुविधाबाट वञ्चित गरिने र सातौँवटा ड्युटी गैल गर्ने उपभोक्तालाई यस समूहबाट खारेज गर्ने प्रस्ताव पेश गरेको छु। यस्तै गरी संरक्षण शुल्क सम्बन्धी व्यवस्था। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले अब 81-82मा अशक्त, अपाङ्ग र पारिवारिक समस्याको कारण देखाउँदै ड्युटी गर्न नआउने नसक्ने उपभोक्ताहरूले वार्षिक संरक्षण शुल्क लु 800 रुपियाँ बुझाउनु पर्ने र सो रकम आकस्मिक ड्युटी परिचालनमा खर्च गर्ने प्रस्ताव पेश गरेको छु। यस्तै गरी सालको बिउ सङ्कलन र बिक्री कार्यक्रम। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 2081-82मा यस श्री सिंहदेवी सामुदायिक वनको क्षेत्रभित्र रहेको सालको रुखबाट झरेका सालको बिउलाई सङ्कलन गरेर स्थानीय बजार मूल्य अनुसार बिक्री वितरण गर्ने कार्यक्रम पेश गरेको छु। यो कार्यक्रम पनि यसपालि हामीले सब डिभिजन वन कार्यालयकै अनुरोधमा यहाँ राखेका छौँ। उहाँहरूले चाहिँ सालको बिउलाई तपाईँहरू सङ्कलन गर्नुहोस्, हामी तपाईँहरूको सालको बिउ किनिदिन्छौँ अथवा तपाईँहरूको चाहिँ लागेको रकम हामी उहाँबाट उपलब्ध हुन्छ भन्ने जानकारी भएअनुसार सालको बिरुवाको माग अत्यन्तै ज्यादा भएको हुनाले त्यो कुरा आएको छ र त्यो भएर हामीले सालको बिउ सङ्कलन र बिक्री कार्यक्रम यस वर्ष राखेका छौँ। अर्को छ मिचा प्रजातिको झार व्यवस्थापन कार्यक्रम। यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 81-82मा समूहको वन क्षेत्रभित्र वृक्षारोपण गरिएको ठाउँमा आएको र अन्य क्षेत्रमा रहेको मिचा प्रजातिको झाडी जम्मा 5 हेक्टर वर्षको 2 पटक सफा गरी वनको चौतर्फी वृद्धि विकास गर्ने लक्ष्य लिएको छ।
उक्त झाडी सफाइ गर्नको लागि वनको निजी लगानी रु 1 लाख र बाह्य लगानीको लागि चुरे उत्थानशील आयोजनालाई रु 4 लाख रुपियाँ रकम माग गर्ने प्रस्ताव पेश गरेको छु। यस्तै गरी मचान निर्माण कार्यक्रम यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा विगत एक वर्षदेखि ठुलो सङ्ख्यामा हात्तीको आवाजावत हुने गरेको हुनाले उपभोक्ताको जीवधनको सुरक्षालाई मध्यनजर गर्दै हात्ती धेरै आवाजावत गर्ने स्थानमा हात्ती अवलोकनको लागि आब 81-82मा दुई थान मचान बनाउने कार्यक्रम पेश गर्दछु। उक्त दुई थान मचान निर्माणको लागि रु 10 लाख रुपियाँ सम्बन्धित वन कार्यालय, स्थानीय सरकार, प्रदेश सरकार तथा सङ्घीय सरकारमा रकम माग गर्न जाने कार्यक्रम रहेको पनि पेश गर्दछु। मैले अब यो कार्यक्रमहरू मात्रै प्रस्तुत गरेँ। अब सबै वाचन गर्नुको लागि अब लामो पनि छ है, अब हामीलाई आज समय छोटो पनि छ। हेलो, श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले गर्ने कार्यक्रमहरू मात्रै प्रस्तुत गरेँ। अब हामी समयको पनि हामीलाई अत्यन्तै समय थोरै छ र यसमा हजुरहरूको प्रत्येकको हात हातमा यो वार्षिक लक्षित कार्यक्रम, हामीले गरेको कार्यक्रम सबै तपाईँहरूको हजुरको हात हातमा भएको हुनाले यस कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव र अन्य कुनै कार्यक्रम थप्नुपर्ने तपाईँहरूलाई लागेको छ भने यो बुकको पछाडिपट्टि टिपोट भनेर खाली छोडिएको छ, यसमा तपाईँहरूले हाल्न सक्नुहुनेछ। त्यसलाई अहिले नै हाम्रो यो बन्द सत्रमा हाम्रो समिति बन्नेछ। उक्त समितिले, माइनर समितिले तपाईँहरूले यदि राखेको कुरा जायज लाग्यो भने त्यहाँनिर यसै वर्ष उक्त 81-82कै वार्षिक लक्षित कार्यक्रममा समावेश गर्न पनि सकिनेछ। त्यो भएको हुनाले आफ्नो कुराहरू पनि राख्न सक्नुहुनेछ। अब म आर्थिक वर्ष 2081-82 सालको अनुमानित आम्दानी लाई म छोटकरीमा भन्न चाहन्छु। हामीले चाहिँ 2081-82 सालमा चाहिँ हाम्रो 51,60,215 रुपियाँको आम्दानी गर्ने भनेर लक्ष्य राखेका छौँ। अब यसमा चाहिँ हामीले तपाईँको साल काठ ग्रेड ए भनेर 1750 किबी काट्ने, जसको चाहिँ 1500 रुपियाँ किबीले चाहिँ 26,25,000 हुने रहेछ। यस्तै गरी साल बी भनेर तपाईँको 300 किबी 1300ले 3,90,000 हुने रहेछ। यस्तै गरी साल ग्रेड सी भनेर 200 किबी 1100को दरले 2,20,000 हुने रहेछ। यस्तै गरी यसपालि डीको प्रावधान आएको हुनाले 50 किबी डी ग्रेडको 600को दरले 30,000 रुपियाँ हुने रहेछ। जम्मा तपाईँको सखुवाको काठबाट लकडीबाट 32,65,000 आम्दानी गर्ने लक्ष्य लिएको छ। यस्तै गरी साज ग्रेड ए भनेर 800 किबी 6,40,000 हुने रहेछ। त्यस्तै साज ग्रेड बी भनेर 200 किबी 700को दरले 1,40,000 हुने रहेछ। साजबाट 7,80,000 आम्दानीको लक्ष्य लिएको छ। त्यस्तै गरी अन्य कुकाठ बोध जामुन अन्यमा चाहिँ तपाईँको 600 किबी काट्ने, त्यसको ए ग्रेडको रेट 700 छ र तपाईँको त्यसको चाहिँ 4,20,000 आम्दानी गर्ने लक्ष्य छ। यस्तै गरी ग्रेड बीको 300 किबी 600 किबीको रेट रहेको छ र 1,80,000 आम्दानी गर्ने लक्ष्य लिएको छ। यस्तै गरी लाथ्रा लकडी बिक्री साँखुबाट तपाईँको हामीले चाहिँ 250 किबी चाहिँ 500को दरले 1,25,000 भयो र यस्तै गरी 200 किबी चाहिँ 800को दरले चाहिँ 80,000 2081-82मा आम्दानीको लक्ष्य लिएको छ। त्यसै गरी तपाईँको सखुवाको दाउरा 200 क्विन्टल 300 रुपियाँको दरले 60,000। यस्तै गरी कुकाठ दाउरा 200 क्विन्टल 250 रुपियाँको दरले 45,000, जम्मा 1,05,000 आम्दानी गर्ने लक्ष्य लिएको छ। यस्तै गरी तपाईँको नयाँ उपभोक्ता चाहिँ तपाईँको क वर्ग भनेर 5जना, क वर्गको रेट 2,500 रुपियाँ रहेको छ, त्यसको चाहिँ 12,500। ख वर्ग भनेर 12,050 रहेको छ, त्यसको चाहिँ 12,500 10जनाको। ग वर्ग 10जना भनेर 625 मात्रै छ शुल्क, त्यहाँबाट 6,250। यो क ख ग भनेको चाहिँ तपाईँहरू उहाँहरूको आर्थिक अवस्थाको आधारमा हाम्रो क्षेत्रीय संयोजकज्यू समितिहरूले अनुगमन गरेर हामीलाई सिफारिस गरे अनुसार हामी क ख ग भनेर बिल काट्नेछौँ। जसको आर्थिक अवस्था राम्रो छ उहाँ कमा पर्नुहुन्छ, सोही क्रममा ख र ग रहेको छ। यस्तै गरी हामीले निवेदन दस्तुर बापत भनेर 400 जनाको चाहिँ 20 रुपियाँको दरले 8,000को आम्दानीको लक्ष्य राखेका छौँ। दण्ड जरिवाना भनेर 20,000 रुपियाँ अनुमानित राखेका छौँ। वन संरक्षण शुल्क भनेर तपाईँको हामी चाहिँ कस्तो छ भने सबैजनाले वन संरक्षण शुल्क तिर्नु हुँदैन। को उहाँहरू घरमा अशक्त भएको, आउन नसक्ने, नभ्याउने त्यस्तोहरूले चाहिँ वन संरक्षण शुल्क तिरेर वर्षको एकमुष्ट 800 रुपियाँ तिर्नुहुन्छ। त्यस 80 जना उपभोक्तालाई चाहिँ दिनुहुन्छ भन्ने एउटा अनुमान गरेर 64,000को आम्दानीको लक्ष्य लिएका छौँ। र मसलाको पात बिक्री भनेर लु एकमुष्ट 50,000 गरेर कुल जम्मा 51,60,215 रुपियाँको चाहिँ आम्दानीको लक्ष्य रहेको छ। अब यस्तै गरी खर्चतर्फ म यो एक पृष्ठ मात्रै भन्न चाहेँ। यसमा तपाईँको वन संरक्षणका कार्यहरू भनेर हामीले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यसमा हामीले 6,33,200 रुपियाँ पैसा छुट्याएका छौँ। त्यस्तै गरी वन विकास तथा सम्वर्धन भनेर हामीले झाडी सफाइदेखि लिएर वृक्षारोपणदेखि लिएर अन्य धेरै काम गर्नुपर्ने हुन्छ। यसमा हामीले 12 लाख पैसा यसमा हामीले छुट्याएका छौँ। र यस्तै गरी वन सदुपयोग कार्यक्रम भनेर यो चाहिँ तपाईँको प्रत्येक वर्ष हामीले निश्चित हाम्रो विधानले, हाम्रो कार्ययोजनाले हामीलाई जम्मा 4600देखि माथि 4600 प्लस अलिकति चाहिँ हामीलाई प्रत्येक वर्ष काट्ने अनुमति दिन्छ। हो त्यो काट्दाखेरि चाहिँ तपाईँको लाग्ने भाडा, त्यहाँनिर हुने खर्च भनेको काठ सङ्कलन तथा घाट गति भनेको यो चाहिँ तपाईँको 1 किबी काटे बापत 113 रुपियाँको दरले हामी 4200 काट्ने भन्ने हिसाबले चाहिँ 4,47,600 रुपियाँ खर्च यसमा प्रस्ताव पेस गरेको छु। र दाउरा सङ्कलन गर्दा पनि पैसै लाग्छ, एक चट्टाको 11,500 भनेर 5 चट्टा सङ्कलन गर्ने भनेर चाहिँ 57,500को मैले खर्च प्रस्ताव पेस गरेको छु। अर्को भनेको संस्थागत विकास कार्यक्रम भन्नाले अब हाम्रो यसमा तपाईँ कर्मचारीको तलब, हाम्रो साधारण सभा अब देखि लिएर हाम्रो यो घाट यहाँ हाम्रो जङ्गलबाट लकडी काटेर ल्याएको लकडीहरू व्यवस्थापनको लागि प्राविधिक खर्चहरू, अतिथि सत्कार, सञ्चार, पारिश्रमिक, विद्युत, स्टेसनरी सबै भनेर कार्यालय सञ्चालन, संस्थागत विकास कार्यक्रम भनेर मैले 10,72,000को कार्यक्रम पेस गरेको छु, खर्च कार्यक्रम पेस गरेको छु। यस्तै गरी गरिबी निवारण तथा सामाजिक विकास भनेर वनले चाहिँ अनिवार्य रूपमा समाजमा भएको गरिबी निवारणको लागि केही न केही भए पनि योगदान पुर्याउनु पर्ने भएको हुनाले गरिबी निवारण तथा सामाजिक विकास भनेर हामीले यसमा चाहिँ तपाईँको 11,71,000 खर्चको प्रस्ताव पेस गरेको छु मैले। यसमा चाहिँ तपाईँको अब हामीले पोहोरको साल पनि 3 वर्ष भयो होला हामीले अति विपन्न वर्गको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम यसमा गरिरहेका छौँ। यस्तै गरी हामीले श्री सुकुना विद्यालयलाई हामीले एकजना शिक्षकको चाहिँ तपाईँको 12 महिनाको तलब उहाँहरूलाई प्रत्येक साल हामीले दिइरहेका छौँ। यसपालि पनि दिने भनेर प्रस्ताव पेस गरेको छु। यस्तै गरी यसपालि श्री जनता माध्यमिक विद्यालयले पनि हामीलाई पनि सहयोग चाहियो, हामीलाई पनि आर्थिक सङ्कट पर्यो, हामीले पनि प्लस टू सञ्चालन गऱ्यौँ भनेर उहाँहरूको टोली आएको थियो र हाम्रो बैठकले चाहिँ यसलाई पास गरेर आजको यो सम्माननीय के अरे आजको यो हाम्रो 21औं वार्षिक साधारण सभामा पेस भएको छ। यसमा चाहिँ अनि हामीले चाहिँ उहाँहरूलाई के भन्यौँ भने यो विषयमा चाहिँ हामीले डाइरेक्ट तलबको रूपमा कुनै शिक्षकलाई दिनुभन्दा त्यहाँ पढ्ने अत्यन्तै गरिब तथा जेएनदार विद्यार्थीहरूको लागि चाहिँ छात्रवृत्ति कार्यक्रम भनेर हामीले 1,04,000 छुट्याएका छौँ। त्यसो भएको हुनाले यो हाम्रो क्षेत्रभित्र रहेका र 12 कक्षा 11 र 12मा पढ्न चाहने कोही विद्यार्थीहरू हुनुहुन्छ भने हाम्रो कार्यालयमा आएर अध्यक्षसँग सम्पर्क गरेर, समितिसँग सम्पर्क गरेर त्यहाँनिर हामीले केही छुट हाम्रो यो वनले दिने 1,04,000बाट उहाँहरूलाई केही छुट हामी दिन सक्नेछौँ। यो तपाईँहरूले आफ्नो क्षेत्रमा तपाईँहरूले भन्न सक्नुहुनेछ कोही छन् भने। अनि तपाईँको यो मौरी पालन भन्ने हामीले यसपालि तालिम तथा घार वितरण पनि भनेका छौँ। यो चाहिँ किनभने विगत 1 देखि 2 वर्ष, अब त 1 वर्ष प्लस पनि भइसक्यो होला, हात्तीको निकै आतङ्क रहेको छ र हात्तीलाई मन नपर्ने कुरामा चाहिँ मौरी पर्ने भएको हुनाले तपाईँको यो हात्तीको लागि तपाईँको हाम्रो यो क्षेत्रमा रहेको घरहरूमा प्रत्येक घरमा चाहिँ एक घरमा एउटा भए पनि मौरीको डुड भयो भने त्यहाँनिर हात्ती अलिक जान नसक्ने, मन नपराउने भएको हुनाले यो हात्तीको आक्रमणबाट बच्नको लागि भए पनि यो कार्यक्रम राखौँ भनेर यसपालि हामीले यो कार्यक्रम राखेका छौँ। र गौँथली चोकमा शौचालय निर्माण भनेर यो तपाईँको विगत लामो समयदेखि यसको छलफल पनि भएको हो र हामीले चाहिँ यसपालि चाहिँ 1 लाख रुपियाँ उक्त कार्यक्रमको लागि सहयोग भनेर राखेका छौँ। सिंहदेवी गेट निर्माण भनेर अब यो हाम्रो सिंहदेवी सामुदायिक वन अथवा यो सिंहदेवी सामुदायिक वनदेखि दक्षिणको बेल्टमा रहने हामी सबैको पहिचानको लागि हामी चाहिँ त्यहाँ जो मान्छे नयाँ छ उहाँहरूले चाहिँ यो जङ्गल मुनि पनि बस्ती छ र भन्ने खालको एक खालको सोचाइ राख्ने धारणा विकास गर्ने भएको हुनाले विशेष गरी हाम्रो अध्यक्षज्यूको पहलमा केही न केही चाहिँ यो सिंहदेवी गेटको लागि पनि हामीले यसपालि काम गरौँ। एकैचोटि त गेट निर्माण गर्न सकिँदैन, 5 लाख भए पनि उहाँले छुट्याउँ भन्ने हुनाले त्यहाँनिर हामीले गेट निर्माणको लागि प्रयास गर्ने र 5 लाखबाट के कति गर्न सकिन्छ त्यो गर्ने र बाँकी कुरा स्थानीय सरकार, प्रदेश सरकार कहाँ कहाँ जान सकिन्छ जाने, कहीँबाट भएन भने अर्को साल पनि बरु पैसा थपेर त्यहाँ गर्ने, तर गेट चाहिँ बनाउने भन्ने कुरामा चाहिँ हामीले 5 लाख रुपियाँ गेट निर्माणको लागि छुट्याएका छौँ। र आइतबारे बजार नारायण चोकमा चाहिँ टहरा निर्माण यसपालि पनि हामीले 5देखि 6वटा व्यापारीहरूको लागि हुने टहरा त्यहाँ निर्माण गरिदिएका छौँ। आगो पनि त्यही कार्यक्रम राखेका छौँ। र कदमचोक बेलबारी 8मा चौतारा निर्माण भनेर 50,000 छुट्याएका छौँ। र तपाईँको नगरपालिकालाई दिने 10% राजस्व भनेर 5,13,825 रुपियाँ छुट्याएका छौँ। यो चाहिँ तपाईँको स्थानीय सरकारलाई हामीले आम्दानीको 10% दिनुपर्ने कानुनी धारणा रहेको हुनाले यो चाहिँ आगो दिने भन्ने कुरा हो। यसपालि पनि हामीले बेलबारी नगरपालिकालाई यस श्री सिंहदेवी सामुदायिक वनले 4 लाख रुपियाँ हामीले कर तिरेका छौँ। र यो अडिट रिपोर्ट अनुसार, अडिटरको रिपोर्ट अनुसार अब हामीले 2,2500 समथिङ तिर्न बाँकी देखिन्छ। त्यति तिर्यौँ भने हामीले 2079-80को चाहिँ तपाईँको हाम्रो यो कर तिरिसकिन्छ। 10% थोरै बाँकी छ हाम्रो। अब तपाईँको यो हामीले गरेको कार्यक्रमहरूमा तपाईँको यसपालि हामीले वृक्षारोपण कार्यक्रम पनि सम्पन्न गरेका थियौँ 2080-81मा। तपाईँको यसमा 3500 भन्दा बढीको हामीले तपाईँको जामुन, कर्मा, अम्बक, कटहर, अगरवुड जातको बिरुवाहरू ब्लक नम्बर 5मा रोप्ने काम गरेका छौँ। त्यस्तै गरी प्राकृतिक पुनरुत्पादन संरक्षण र सम्वर्धन कार्यक्रम यो भनेको चाहिँ तपाईँको कुनै पनि क्षेत्रमा गएर बिरुवा रोप्ने होइन, त्यो क्षेत्रमा त्यो जङ्गलमा गएर जङ्गलको झाडी सफाइ गर्ने र घेराबारा गर्ने र आकस्मिक त्यहाँ चाहिँ आफै स्वस्फूर्त रूपमा बिरुवाहरू आउँछन् भन्ने धारणाको अनुसार चाहिँ हामीले चाहिँ 1 हेक्टर क्षेत्रमा लगभग 0.5 हेक्टर क्षेत्रमा चाहिँ झाडी सफाइ गरेर घेराबारा गर्ने काम गरेका छौँ। र त्यसमा चाहिँ के फाइदा हुँदो रहेछ भने माथिबाट झरेका बिउबाट चाहिँ विभिन्न जातको चाहिँ त्यो नयाँ बिरुवाहरू आउने हुने रहेछ र यसमा चाहिँ तपाईँ सखुवाको बिरुवाहरू धेरै आएको अहिले हामी त्यहाँ पनि पाउन सक्छौँ। यस्तै गरी हाम्रो 3 नम्बरको कार्यक्रम छ बिरुवा गोडमेल कार्यक्रम। हामीले पोहोर रोपेको बिरुवा ब्लक नम्बर 3मा रोपेको 37 साल चाप जामुन भनेर 2500 बिरुवा रोपेका थियौँ र उक्त 2500 बिरुवामा चाहिँ हामीले गोडमेल गर्ने र माटोको उकेरा लाउने काम पनि सम्पन्न गरेका छौँ। टहरा निर्माण कार्यक्रम यो आर्थिक वर्ष 80-81मा चाहिँ श्री सिंहदेवी सामुदायिक वनको तर्फबाट क्षेत्र नम्बर 1 वडा नम्बर 10 नारायण चोकमा रहेको बिहिबारे बजारमा सामाजिक विकास अन्तर्गत स्थानीय व्यापारीहरूको लागि 50,000 रकमको जम्मा 6वटा कोठा भएको व्यावसायिक टहरा निर्माण गर्ने काम हामीले सम्पन्न गरेका छौँ। यस्तै गरी विद्यालयलाई सहयोग कार्यक्रम आर्थिक वर्ष 80-81मा यस श्री सिंहदेवी सामुदायिक वनको तर्फबाट गरिबी निवारण अन्तर्गत श्री सुकुना आधारभूत विद्यालयलाई एकजना करार शिक्षक तलब बापत रु 72,000 सहयोग गर्ने कार्य सम्पन्न भएको छ। यस्तै गरी स्वास्थ्य बिमा कार्यक्रम आर्थिक वर्ष 2080-81मा यस श्री सिंहदेवी सामुदायिक वनको तर्फबाट अघिल्लो आर्थिक वर्षको कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि गरिबी निवारण कार्यक्रम अन्तर्गत यस वनका उपभोक्ताहरूलाई स्वास्थ्य बिमा गर्ने कार्यक्रममा जम्मा 51 घर परिवारलाई प्रत्येक घर परिवारको रु 3500 को दरले 1,78,500 रकम बराबरको स्वास्थ्य बिमा कार्यक्रम सम्पन्न गरियो। त्यस्तै गरी एमडी युवा क्लबलाई सहयोग आर्थिक वर्ष 80-81 मा यस श्री सिंहदेवी सामुदायिक वनको तर्फबाट सामुदायिक विकास कार्यक्रमको लागि एमरी युवा क्लबलाई व्यायामशाला व्यवस्थापन र मोरङ जिल्ला बी डिभिजन लिग खेल्नको लागि रु 1 लाख रुपियाँ अक्षय रुपियाँ 1 लाख रुपियाँ बराबरको सहयोग गर्ने काम सम्पन्न भएको छ। झाडी सफाइ कार्यक्रम आर्थिक वर्ष 2080-81 मा यस श्री सिंहदेवी सामुदायिक वनले आब 2079-80 मा ब्लक नम्बर 3 मा वृक्षारोपण गरिएको बिरुवालाई अनावश्यक झारहरू अत्याधिक मात्रामा आएर वृद्धि विकासमा अवरोध गरेको हुनाले झाडी सफाइ गर्ने कार्य सम्पन्न भएको छ। त्यसै गरी फलेचा निर्माण कार्यक्रम आर्थिक वर्ष 2080-81 मा यस श्री सिंहदेवी सामुदायिक वनको तर्फबाट सामुदायिक विकास कार्यक्रम अन्तर्गत बेलबारी नम्बर 7 को पुरानो बाहुनीमा रु 50,000 रकम बराबरको लगानीमा फलेचा निर्माण गर्ने कार्य भएको छ। यस्तै गरी खेलकुद सहयोग कार्यक्रम आर्थिक वर्ष 2080-81 मा यस श्री सिंहदेवी सामुदायिक वनको तर्फबाट खेलकुद विकास कार्यक्रम अन्तर्गत प्रथम बेलबारी क्लब कप फुटबल प्रतियोगिता 2081लाई प्रथम पुरस्कार बराबर रु 51,000 रकम सहयोग गर्ने कार्य सम्पन्न भएको छ। यस्तै गरी हात्ती मैत्री फलफुल वृक्षारोपण कार्यक्रम आर्थिक वर्ष 80-81 मा यस श्री सिंहदेवी सामुदायिक वनको तर्फबाट आफ्नो वन क्षेत्रभित्र विगत एक वर्षदेखि 20-25वटा हात्तीको हुलहरू आइरहने भएकोले उनीहरूको आहाराको लागि अन्दाजी 1 हेक्टर क्षेत्रभित्र घेराबारासहित हात्तीले मन पराउने बाँस, केरा, अम्बा लगायतका 700 फलफुलका बिरुवाहरू लगाउने कार्य सम्पन्न भएको छ। यी भए हामीले गरेका कार्यक्रमहरू। म अब तपाईँहरूलाई यो श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूह को आर्थिक वर्ष 80-81 को प्राप्ति तथा भुक्तानी सम्बन्धी तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हाम्रो तपाईँको यस वर्षको तपाईँको चालु आम्दानी भनेको चाहिँ 51,53,443 रहेको छ, 443.95 पैसा रहेको छ। तपाईँको गत वर्षको मौजात भनेर 1,89,561.05 पैसा रहेको छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा 16,927, जनप्रेमी साकोसमा 9,774 र नगद 1,62,859 रुपियाँ रहेको थियो। र यसमा चाहिँ हामीले कुखुरा लकडे बिक्रीबाट 18,13,270 रुपियाँ आम्दानी गर्न सफल भयौँ भने कुखुरा दाउरा बिक्रीबाट 60,155 रुपियाँ हामीले प्राप्त गर्न सफल भयौँ। त्यस्तै गरी साखु लकडीबाट हामीले 29,40,990 रुपियाँ आम्दानी गर्न सफल भयौँ। यस्तै गरी जरिवानाबाट 35,550, जिल्ला वन अनुदानबाट 1,92,063। यो जिल्ला वनबाट अनुदान भनेको चाहिँ तपाईँको वृक्षारोपण गर्दाखेरि हामीलाई प्राप्त भएको हो। वन ड्युटी आम्दानी भनेको चाहिँ यो अशक्तहरूले जुन काट्नुहुन्छ उहाँहरूको 16,800 रुपियाँ प्राप्त भएको छ हामीलाई। साखु लात्रा छैन, मसलाको पात बिक्रीबाट 50,000, घाँस बिक्रीबाट 7,200, ब्याङ्क ब्याज आम्दानीबाट 17,086 रुपियाँ, निवेदन दस्तुरबाट 10,960, पुरस्कार भनेर 2,250। हाम्रो यस अध्यक्षज्यूले अघि भनिसक्नुभयो, यो पल्ट चाहिँ हामी मोरङ जिल्लाको चाहिँ उत्कृष्ट वनहरूमा चाहिँ तेस्रो पुरस्कार प्राप्त गर्न सफल भएका छौँ र त्यो तेस्रो पुरस्कार बापतको यो 2250 रुपियाँ हो। परिचय पत्र बनाएको 1250, यस्तै विविध गरेर 5,869, ऋण सापटी भनेको चाहिँ हामीले लिएको ऋणलाई तिर्ने काम भए तापनि त्यो आम्दानीमै आउँछ, त्यो 4 लाख र चालु दायित्व 39,580, सासु कर भनेर 7,421, लेपसु भनेर 30,000 र नपा कर 2,159। मैले अघि भनेको कुरा अब हामीले नगरपालिकालाई बुझाउनु पर्ने बाँकी रकम भनेको 2,159 रुपियाँ छ। यति बुझायौँ भने हामीले 10% रकम नगरपालिकालाई दिएको हुन्छ। र यसको चालु आम्दानी चाहिँ 51,53,443 मात्रै हो, तर यो प्राप्ति र आम्दानी फरक फरक हुन्छ। हाम्रो प्राप्ति चाहिँ तपाईँको अहिले 57,82,585 रुपियाँ हो प्राप्ति। र अब हाम्रो भुक्तानीमा चाहिँ वन संरक्षण र वन विकास भनेर हामीले यसमा 22,25,765, सामुदायिक सामाजिक विकास भनेर 3,46,500, आयमूलक कार्य गरिबी न्यूनीकरण भनेर 2,63,810, सदुपयोग खर्च अनुसूची 14मा तपाईँको 7,32,600। ए होइन, ठिक छ। अब म यो चाहिँ अब खर्चको कुरा भएको हुनाले त्यही भएर म भन्दै थिएँ। अब होइन। अब सबैलाई हतारै छ हामीलाई होइन। त्यो भएको हुनाले मैले तपाईँहरूको यो हात हातमै छ होइन। यसमा अहिले हाम्रो भनेको चाहिँ जम्मा मौजदात भनेको चाहिँ तपाईँको 31,965 रुपियाँ छ र 31,965 रुपियाँ चाहिँ कहाँ छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क बचत 13,890 र जनप्रेमी साकोसमा चाहिँ 18,075 रुपियाँ छ। नगद कोषाध्यक्षको हातमा पैसा छैन र जम्मा कुल भुक्तानी चाहिँ हाम्रो 57,82,585 रुपियाँ रहेको छ। अब मैले 2080-81 सालको प्राप्ति तथा भुक्तानी पनि यहाँ समक्ष वाचन गरिसकेको छु। यहाँ मैले देखिरहेको छु सब डिभिजन वन कार्यालय बेलबारीका प्रमुखहरू पनि आउँदै हुनुहुन्छ। म उहाँलाई अहिले अतिथिको आसन ग्रहण गराउने छु। सब डिभिजन वन कार्यालय बेलबारीका अधिकृत श्री राजेन्द्र कुमार घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी सब डिभिजन वन कार्यालय बेलबारीका सशस्त्रका प्रमुख सरलाई पनि म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। यो कार्यक्रमलाई छोट्याउने प्रयास गरिरहेका छौँ। अब हामीसँग धेरै वक्ताहरू हुनुहुन्न। हामी अब अहिले हाम्रो सब डिभिजन वन कार्यालयका प्रमुख बेलबारीका प्रमुखलाई हामी एकजना उहाँ हुनुहुन्छ, त्यसपछि हाम्रो प्रमुख अतिथिले बोल्नुहुनेछ र अध्यक्षले कार्यक्रम समापन गर्नुहुनेछ। हामीसँग अब धेरै वक्ताहरू हुन्न, धेरै बोल्न पनि हामी आज चाहिरहेका छैनौँ। त्यो भएको हुनाले एकछिन धैर्य धारण गरेर बसिदिनु होला। अब हाम्रो कार्यक्रम 15 देखि 20 मिनटको कार्यक्रम हाम्रो सकिन्छ। अनि त्यसपछि हाम्रो बन्द सत्रमा साथीहरूलाई म बसेर यस कार्यक्रम उप छलफल गरी पास गरिदिनु हुनुका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
बेलबारीको 21औं साधारण सभा र अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागी साथीहरूमा सब डिभिजन वन कार्यालय बेलबारीको तर्फबाट र म दिपेश मिश्र समेतको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। र सबभन्दा पहिला म आफ्नो तर्फबाट माफी पनि माग्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत समस्याको कारणले म आज ढिलो उपस्थित भएको छु। यसको लागि तपाईँहरूले पक्कै पनि माफ गरिदिनुहुन्छ। कार्यक्रम सकिएको छ, सकिएको अवस्थामा आएको छु। मैले यहाँ वाचन भएको वार्षिक कार्यक्रमहरू, लेखा परीक्षण प्रतिवेदनदेखि लिएर अन्य प्रतिवेदनहरू सुन्न पाएको छैन। तैपनि उहाँहरूले पक्कै पनि राम्रो कार्यक्रम बनाएर लिएर जानुहुनेछ 81-82को लागि। र थोरै भन्नुपर्दाखेरि यो सिंहदेवी सामुदायिक वनको जुन प्रगति गर्ने, कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर सबै कुराहरू छ। हामी बेलबारी सब डिभिजन अन्तर्गतका 7वटा सामुदायिक वनमध्ये एक उत्कृष्ट पनि मान्नुपर्छ हामीले। र हामी सब डिभिजनको तर्फबाट यो सामुदायिक वनको विधान र कार्ययोजना कार्यान्वयनको पाटोलाई हेर्दाखेरि एकदम राम्रोमै हामी चाहिँ सबै राम्रोमै गर्ने गर्छौँ र यसलाई काउन्टिङ गर्छौँ। र अझै पनि भोलिका दिनमा यो सामुदायिक वनले राम्रोसँग योभन्दा नि अझ बेस्ट गरेर जानुहुनेछ भन्ने मैले आशा लिएको छु। र यो साधारण सभा सफलताका साथ सम्पन्न हुने भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र थोरै कुराहरू मैले के गर्न चाहन्छु भने, अब कार्यक्रम अघि नै भइसकेको कारणले पक्कै पनि समावेश भएको होला। हामीले अब यसपालिदेखि तुरन्तै हामी सुरु गर्ने भनेको एउटा वार्षिक कार्यक्रममा समावेश गर्नुपर्ने भनेको मिछा प्रजाति जुन छ हाम्रो जङ्गलमा, त्यो मिछा प्रजातिलाई व्यवस्थापन गर्ने भन्ने कार्यक्रम चाहिँ पक्कै पनि तपाईँहरूले अनिवार्य रूपमा समावेश गर्नुहोला। मैले समितिका साथीहरूलाई अनुरोध गरेँ, यदि त्यो कार्यक्रममा समावेश भएको छैन भने निर्णय गरेर हामीले कार्यक्रम बनाउन अझै पनि सक्छौँ भन्ने कुरो भयो। एउटा मिछा प्रजातिलाई तुरन्तै यति बेलै तत्काल हामी चाहिँ 8-10 हेक्टर व्यवस्थापन गर्न सक्यौँ भने यो वनको संरक्षण सम्वर्धन चाहिँ एक खालको 80% चाहिँ सम्भव छ मिछा प्रजाति कन्ट्रोल गरेर। यो मिछा प्रजाति कार्यक्रम राख्नुहोला। अर्को चाहिँ वन्यजन्तुबाट हुने क्षतिको राहतको लागि कार्यक्रम छुट्याउनु पर्छ र त्यो कति छुट्याउनु भएको छ त्यो तपाईँहरूले नै हेर्नुभयो होला, म पछि पनि हेर्छु र यो कार्यक्रम पास गर्ने बेलामा पनि सच्याउने काम हुन्छ यसलाई। वन्यजन्तुबाट हुने क्षति राहत निर्देशिकाले के भनेको छ भने सामुदायिक वन, साझेदारी वन लगायतका वन सङ्गठनहरूले आफ्नो आम्दानीको 5% अनिवार्य रूपमा वन्यजन्तुबाट हुने क्षतिको राहतमा व्यवस्थापन गर्नुपर्छ र त्यो वार्षिक कार्यक्रममा गर्नुपर्छ भन्ने खालले त्यहाँ चाहिँ नियम भएको कारणले तपाईँहरूले पक्कै पनि त्यो राख्नै पर्छ। त्यो नराखेको अवस्थामा कार्यक्रम पास भएर जाँदैन भन्ने मैले जानकारी गराउन चाहेँ। र अबका दिनमा हामी चाहिँ पीडित भनेको हात्तीबाट पीडित हो। हात्तीबाट हुने क्षतिको लागि चाहिँ सामुदायिक वनले केही न केही व्यवस्थापन गर्नुपर्छ भन्ने चाहना पनि हो सब डिभिजन वन कार्यालयको। र तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ। स्थानीय सरकार यहीँ हुनुहुन्छ, स्थानीय सरकारले पोहोर पनि धेरै गर्नुभएको छ, वन्यजन्तुबाट हुने क्षतिको राहत दिनुभएको छ। त्यसमा चाहिँ हात मिलाउँदै हामी सामुदायिक वनले पनि गर्न सक्यौँ भने झन् बेस्ट हुन्छ। त्यसपछि नेपाल सरकार छँदैछ, नेपाल सरकारको अलिक प्रोसेस ढिलो हुन्छ, बिस्तारै हुन्छ। त्यो भएर तत्काल चाहिँ हामीले के गर्न सक्यौँ भने हाम्रो कोषबाट अनि सामुदायिक वनले केही गर्दो रहेछ भन्ने कुरो पनि देखिन्छ जस्तो मलाई लागेको छ। तेस्रो कुरो पोन्डको विषयमा, संरक्षण पोखरीको विषयमा जुन हाम्रो यहाँ अहिले भएको पोखरीमा हामीले विगत मङ्सिरमा देखिसक्यौँ, हात्तीहरू त्यहाँ नुहाउने, खेल्ने र बच्चाहरू निस्किन नसक्ने जस्तो अवस्था भएको कारणले त्यो पोखरीलाई संरक्षण पोखरीको रूपमा तपाईँहरूले विकास गर्नुपर्छ र त्यसको लागि पनि बजेटिङ गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ। त्यहाँ चाहिँ वन्यजन्तु मैत्री कसरी बन्न सक्छ, कस्तो खालको हामीले खुड्किला बनाइदियौँ भने पानी खाएर नुहाएर वन्यजन्तुहरू त्यहाँबाट निस्किन सक्छ, त्यस्तो खालको चाहिँ हामी कन्सेप्टमा जानुपर्छ। र मैले सुनेअनुसार चाहिँ त्यो क्षेत्र अब यो सिंहदेवी सामुदायिक वनमा पर्यटन, सामुदायिक वन क्षेत्रभित्र पर्यटन प्रवर्धन खालको केही कार्यक्रम हामीले सञ्चालन गर्नेछौँ। त्यसको कार्यक्रम बनाउनको लागि, कार्ययोजना बनाउनको लागि पनि तपाईँहरूले बजेट विनियोजन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र यो सबै यही साधारण सभाबाट हामी सम्पन्न गर्दै लिएर जानेछौँ। अर्को कुरो, हामी चाहिँ परिषदको सदस्यहरू कति 200 समथिङ हामी यहाँ परिषदको सदस्यहरू छौँ। परिषदका सदस्यहरूको विषयमा केही कार्यक्रम चाहिँ राख्दैनौँ। परिषद सदस्यलाई वर्षको एकचोटि साधारण सभामा बोलाउने, चिया खाजा खुवाउने र सकियो भने भत्ता पनि दिने, अनि त्यसपछि चाहिँ परिषद सदस्य कहाँ छ, के छ, के गर्दैछ भन्ने विषयमा चाहिँ जानकारी पनि नभएको कारणले परिषद सदस्यलाई निःशुल्क नवीकरण गर्ने गरी प्रत्येक वर्ष तपाईँहरूले कार्यक्रममा चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने एक वर्षमा धेरै परिषद सदस्यहरूमध्ये कोही मृत्यु भएर गएको हुन्छ, कोही विदेश गएको हुन्छ, कोही कता गएको हुन्छ, त्यो जानकारी पनि हामीसँग हुन्छ र त्यो ठाउँमा परिषद सदस्य खाली छ भने त्यो खालीलाई पदपूर्ति गर्नु पर्यो त्यो परिषदलाई। त्यस्तो खालको कार्यक्रम चाहिँ हामीले थोरै रकम चाहिँ त्यसमा पनि विनियोजन गर्नुपर्छ। त्यो पनि गर्नुहुने नै छ तपाईँहरूले। बाँकी सबै कुरो राम्रै छ, गर्दै जाने हो, राम्रो हुँदै जान्छ। वृक्षारोपणहरू हामीले गरेका छौँ, 100% सफल भएका छ। र त्यस्तै अहिले भर्खरै बेलबारी नगरपालिकाले चिसाङ खोला किनारमा बाँसको बिरुवा वृक्षारोपण गर्नुभएको छ र त्यसको संरक्षणमा हामीले पनि केही सहयोग गर्नुपर्छ भन्ने खालको पनि कार्यक्रम राख्नुपर्छ जस्तो मलाई लागेको छ। र यो विषयमा हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, मेयर साहबले पनि केही कुरोहरू आफ्नो राख्नुहुन्छ भन्दै अब यो कार्यक्रम सफलताका साथ सम्पन्न होस् र आगामी वर्षको कार्यक्रम जति बेला हामी एक वर्षपछि प्रस्तुत गर्छौँ त्यो चाहिँ झन् योभन्दा नि बेस्ट भएर सुन्न पाऊँ भन्ने आशासहित मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद। उहाँले आफ्नो वन सम्बन्धी, श्री सिंहदेवी सामुदायिक वन सम्बन्धी र अन्य कुराहरू आफ्नो धारणा राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँ अलिकति ढिलो आउनुभयो। मैले अघि कार्यक्रममा सबै यहाँ वाचन गरिसकेँ। उहाँले भने जस्तै नगरपालिकाले 800-900वटा बिरुवा बाँसको चिसाङ खोलाको पश्चिमी किनारमा रोप्ने काम भएको छ र उक्त बाँस संरक्षणको लागि पनि हामीले योजना राखेका छौँ। र उहाँले भने जस्तो हात्तीबाट हुने क्षतिको लागि पनि हामीले केही रकम छुट्याएका छौँ। र उहाँले भन्नुभएको हाम्रो यो सिंहदेवी सामुदायिकको वन क्षेत्रभित्र भएको मिचा प्रजातिको झारलाई हामी के कसरी हटाउन सक्छौँ त्यो कार्यक्रम पनि हुनुपर्छ भन्नुभएको छ, त्यो पनि हामीले राखिसकेका छौँ। र सिंहदेवी जुन भव पोखरी छ त्यो पोखरी लाई अब आउने पर्यटन सम्बन्धी कार्यक्रम राखेर अगाडि जाउँ भन्ने कुरा गर्नुभएको छ, त्यो हामीले अलरेडी राखेका छौँ। उहाँले अस्तिको बैठक हाम्रो यो यस बेलबारी को सब डिभिजन अन्तर्गतको 7वटा वनको बैठक चाहिँ प्रत्येक महिनाको 5 गते हुन्छ र उक्त 5 गतेको बैठकमै उहाँले हामीलाई सबै जानकारी गराएको हुनाले यी कुराहरू यहाँ समावेश हुन सकेको हो, नत्र भने दुई चारवटा कुरा छुट्ने नै थिए। तथापि उहाँले हामीलाई समयमै सम्झाउनु भयो। हामीले हात्तीको मचान बनाउनुको लागि पनि कार्यक्रम राखेका छौँ, तर त्यहाँ चाहिँ अलिकति बढी रकम चाहिने रहेछ, त्यसलाई चाहिँ अब कार्यक्रम चाहिँ राखेका छौँ। अब कसरी रकम जुटाउने भन्ने कुरा चाहिँ अब तपसिलमा आउने नै भयो ती कुराहरू। र उहाँले सोचेको भन्नुभएको कार्यक्रम सबै हामीले राखेका छौँ। छुटफुट भयो अझै पनि हामीले बन्द सत्रमा ती कुरालाई प्रस्तावमा लगेर राख्न सक्ने अझै पनि ठाउँ छ। मैले अघि उपस्थित हुनुभएका उपभोक्ता महानुभावहरूबाट पनि केही सल्लाह सुझाव आओस्, जुन उचित भएमा हामीले प्रस्तावको रूपमा लगेर त्यसलाई पास गर्न सक्ने ठाउँ अझै रहेको छ। त्यो भएको हुनाले त्यो खाली यो बुकको पछाडिको यो खाली पन्नामा तपाईँहरूले आफ्नो सल्लाह सुझाव लेख्न सक्नुहुनेछ भन्नु म चाहन्छु। र लेखेर तपाईँले बोक्नुभयो भने चाहिँ भएन, लेखेर हामी यहाँ समितिलाई उपलब्ध गराउनु भयो भने हामी त्यस उप छलफल गर्नेछौँ। अब हामी कार्यक्रमलाई छोट्याउँदै नै छौँ। अब आजको यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहको 21औं वार्षिक साधारण सभाको प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख श्री दिल प्रसाद राईज्यूलाई म आफ्नो सारगर्भित भनाइहरू राखिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहका सचिवज्यूलाई यो सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहको यो 21औं साधारण सभा खुल्ला सत्रका अध्यक्षज्यू तथा यस सामुदायिक वनका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सब डिभिजन कार्यालयका प्रमुखज्यू, अन्य विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका अतिथिगण, यस सामुदायिक वनका सम्पूर्ण परिषद सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, अन्य दाजुभाइ दिदीबहिनीहरूमा म बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो अत्यन्त विषम परिस्थितिको दिन बन्यो। नजिकै हिजोको दुर्घटनाले यही सिंहदेवी सामुदायिक वनको परिषद सदस्य उहाँको देहान्तले तपाईँ हामी सबैको मन त्यतातिर गएको छ। सामुदायिक वनको नीति कार्यक्रममाथि छलफल हुने र यसलाई गहन रूपमा अध्ययन गरेर पारित गर्नुपर्ने स्थिति मैले देखिरहेको छुइनँ। हिजो बेलुका जतिखेर दुर्घटना भयो, त्यो दुर्घटनामा अर्को एउटा घटना पनि सँगै म कहाँ आइपुगेँ। छिमेकी गाउँपालिका केराबारीमा एउटा सानो 8-9 वर्षको नानी खेल्दा खेल्दै आमाको के भन्छ सल यसो बाँध्याएर छ पिङ बनाउनलाई, अनि मुढामाथि चढेछ, बस्ने मुढा पुर्लिक्कै गयो, त्यो नानी सर्लक्कै गयो। ठ्याक्कै यो घटना, यो दुर्घटनाको घटना र त्यो घटनाको समय एउटै भयो। माथिबाट त्यो खबर आयो। त्यो नानी हाम्रै बेलबारी नगरपालिकाको एउटा निजी स्कुलमा अध्ययनरत विद्यार्थी। राति 10 बजे यही सब वाहन लगेर राति इन्सपेक्टर यता पनि इङ्गेज हुनुभयो, त्यता पनि इङ्गेज हुनुभयो। अनि हामी गएर त्यो बुवा विदेशमा, आमा मात्रै रहेको अवस्था, त्यो त्यहाँ गइसकेपछि यताको दुर्घटनाले र त्यो घटनाले मेरो मनस्थिति अहिलेसम्म पनि ठिक ढङ्गले आइरहेको छैन।
यस्तो दुःखद घटनाहरूको परिस्थितिको बिचमा यो साधारण सभा भइरहेको छ। म यो साधारण सभाको तपाईहरूले आज जस्तो परिस्थिति जस्तो मनस्थितिले भए पनि यसलाई पुरा गर्नुपर्नेछ। यो दायित्वलाई पुरा गर्नका निम्ति र बाँकी बन्द सत्रमा आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी मान्छे हौँ, जस्तो परिस्थितिलाई पनि सम्हाल्न सक्नुपर्छ, त्यो हामीसँगको बाध्यताको रूपमा परेको छ। सायदै योभन्दा अगाडिको सामुदायिक वनमा पनि म आएको थिएँ। सामुदायिक वनको बारेमा त्यतिखेर पनि मैले धेरै कुरा भनेको थिएँ, सुन्ने धेरैजना हुनुहुन्छ। वनको महत्त्व र हामीले गर्नुपर्ने वनलाई हामीले चिन्नुपर्ने, वन हाम्रो सम्पत्ति लकडीलाई मात्रै होइन, त्यसको झारपातदेखि लिएर त्यसले फाल्ने अक्सिजनसम्मलाई अनि त्यसले फलाउने फलदेखि लिएर त्यसको फुल्ने फुलसम्मलाई हाम्रो जीवन उपयोगी सहाराको रूपमा, सम्पत्तिको रूपमा लिनुपर्छ। मैले पटक पटक भनेको छु। यो कुरा आज म दोहोऱ्याउन चाहन्छु। सिंहदेवी सामुदायिक वन पूर्वपट्टि चिसाङ नदी छ। अस्तिको दिन मात्रै पनि त्यो जहाँ निकै ठुलो झरी आयो, मैले अध्यक्षज्यूलाई फोन गरेँ। म माथि पहिला आएर त्यो खोलामा हेरेँ, पुलबाट हेरेँ, तलतिरपट्टि चाहिँ सिंहदेवी सामुदायिक वनको पूर्वी पाटो काटिएको थियो, रुखहरू ढल्दै थिए, ढालिँदै थियो। मैले अध्यक्षज्यूलाई त्यहीँबाट फोन गरेँ। त्योभन्दा तलतिर म यहाँ बाँस रोपन क्षेत्रसम्म आएँ। अहिले नगरपालिकाले 1 किलोमिटर बाँस 2 लाइनको हिसाबले 900 थान बाँस रोपेका छन्। अब त्योभन्दा उत्तर लगभग 1 किलोमिटर रोपियो भने त्यो बाँस लाइन माथि हाइवेसम्म पुग्छ। बाँकी दक्षिण पनि लगभग 1 किलोमिटर मात्रै बाँकी रहन्छ। अहिले जहाँ कटान भइरहेको छ नम्बरी र वनको क्षेत्रको बिचमा, त्यहाँ पनि म पुगेको छु। म यहाँहरू 7 र 8 कै सम्पूर्ण नागरिकहरू हुनुहुन्छ, चिसाङ खोलाको किनारको नागरिकहरू हुनुहुन्छ। बाँसको महत्त्व र यो बाँसको उपयोगितालाई हामीले कम आँकेका छौँ। यहाँहरूले सानो खोलाको किनारमा प्रशस्त बाँस रोप्नु भएको छ अनि त्यहाँ कटान रोक्नु भएको छ, तर ठुलो खोलामा सधैँ तारजाली र ढुङ्गाको कुरा गर्नु भएको छ। तारजाली र ढुङ्गाले थामेको छैन, खोला थामिएको छैन। जहिलेदेखि तारजाली र ढुङ्गा लगाइयो त्यस बेलादेखि अहिलेसम्म हिसाब गर्ने हो भने त्यहाँ 4 पत्र लगाइसकियो। तर आज यो साल एकातिर लगाइन्छ, अर्को साल एकातिर खोला पुग्छ, अर्को साल अर्कोतिर लगाइन्छ, अर्को साल त्यो ढलेर गएको छ, तारजाली चुडिएर गएको छ, ढुङ्गा फेरि बगेर गएको छ, अनि समस्या जस्ताको तस्तै रहेको छ। त्यसैले मैले गएको सालदेखि नै 10,000 बाँसको बिरुवा उत्पादन गरेर खोलाको किनारमा सम्पूर्ण किसान साथीहरूलाई रोप्नुहोस्, व्यवस्थित गर्नुहोस्, संरक्षण गर्नुहोस् भनिया हो। अझै खोलाको गहिराईको सतहबाट माथि डाँडामा होइन, तल रोप्नुपर्छ, जसले गर्दाखेरि त्यो बाँसघारी ठुलो भइसकेपछि त्यो बाँस ढल्यो भने पनि त्यो ढल्ने बाँसले पानीलाई पारी उछाडिदिइहाल्छ, तुरुन्तै त्यसलाई बगाएर लान सक्दैन। एउटा रुख बगाएर लगे जस्तो बाँसको बुट्टा बगाउन सक्दैन। अनि बाँसबाट निरन्तर आम्दानी पनि हुन्छ जग्गावाला साथीहरूसँग, सामुदायिक वनको साथीहरूको लागि पनि त्यो आम्दानी हुन्छ। बाँस काटेर तुरुन्तै बेच्न सकिन्छ। त्यो मात्रै होइन, गएको साउन मङ्सिर 6 गतेदेखि यहाँ हात्ती बसेपछि मैले धेरै अध्ययन गरेँ। दिप सरलाई पनि भने, जहाँ जहाँ बाँसघारी थियो हात्ती रातभरि त्यो बाँस खाएर बसेछ, गाउँमा पसेन। त्यही भएर यसपालि 5000 बाँसको बिरुवा हामीले सामुदायिक वनका साथीहरूलाई यो बस्ती र वनको एउटा लाइन पारेर बाँस रोपिदिनुहोस्, हात्ती आयो भने भोलिपल्ट त्यहाँपछि बाँस बढेपछि त्यही बाँस खाएर बस्छ। ठुलो घारी भएपछि त्यो घारी छिचोलेर पनि बस्तीमा आउन सक्दैन। त्यसले बारको काम पनि गर्छ, हात्तीको आहाराको काम पनि गर्छ। हामीले हात्तीलाई लखेटेर हुँदैन। यस हिसाबले हात्तीको आहारा पनि हुने, बार पनि हुने, यो इकोसिस्टमलाई ब्यालेन्स गर्न पनि हुने, अनि सामुदायिक वनका साथीहरूलाई पछि आम्दानीको बाटो पनि हुने। सिपिएको बाँस छानेर उहाँहरूले बिक्री गर्दै जानुपर्छ। हाम्रो सिंहदेवीले पनि कति कति सय रोप्नुभयो? सिंहदेवीले पनि 500 रोप्नुभयो योचोटि। अब बाँकी क्षेत्रहरूमा यसरी रोप्दै जानुपर्छ। खोलाको किनारमा र जङ्गलको किनारको बिचमा यो काम गर्दै जानुपर्छ। हामीले दिपेश्वरहरूलाई त्यसको निम्ति बाँसको बिरुवा उत्पादन गर्ने जिम्मा नगरपालिकाले दिएका छौँ। त्यो सँगसँगै हाम्रो यो जङ्गल र बस्तीको नजिकमा कागतीको बिरुवा बस्तीका नजिकका यो क्षेत्रमा, जस्तै यही ठाउँमा पनि यो साइडमा यतापट्टि एक लाइन कागती रोपिदिनुहोस्। कागती फल्यो भने प्रयोग पनि गर्नुहोस्, फलेन भने छोडिदिनुहोस्। हात्ती त्यो कागती छिचोलेर भित्र पस्दैन। त्यो सँगसँगै हामी मौरीको घार पनि यसरी जङ्गलको क्षेत्रसँग जोडिएको ठाउँहरूलाई वितरण गर्दैछौँ। यसरी प्राकृतिक रूपमा हरेक चिजको नियन्त्रण गर्ने कोसिस गर्नुपर्छ। कृत्रिम रूपमा हात्तीलाई बार बारेर पनि सम्भव छैन, तार जाली लाएर पनि सम्भव छैन, करेन्ट लाएर पनि सम्भव छैन। त्यसैले हामीले यो प्राकृतिक रूपमा हात्ती र बस्तीको बिचमा जुन द्वन्द्व हुन्छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ। त्यो सँगसँगै यस क्षेत्रमा एउटा समस्या छ। साथीभाइहरू पटक पटक आउनु भएको छ। तलतिर बाँदरले अलिक दुःख दिन थाल्यो। अब यो बाँदरको पनि माथि बाँदर विशेषज्ञहरूसँग मैले छलफल गरिरहेको छु। एउटा उपाय उहाँहरूसँग छलफल गरेँ, बाँदरको नियन्त्रण गर्नका निम्ति परिवार नियोजन अर्थात् बाँदरले त्यो भाले पोथी जुनसुकैले खाएपछि फेरि बच्चा जन्माउन नसक्ने गरेको अवस्था लाँदा के हुन्छ भन्दा त्यो हुन चाहिँ हुन्छ, तर 30 वर्ष एउटा बाँदर बाँच्छ। बाँचेको बाँदरलाई चाहिँ मार्न पाइँदैन, 30 वर्ष पछाडि उसले सन्तान चाहिँ उत्पादन गर्दैन। त्यसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा आएको छ। अहिले देशैभरि बाँदरको समस्या छ र हाम्रो यो सिंहदेवी सामुदायिक वनसँग जोडिएको क्षेत्रमा निकै तलसम्म बाँदरले दुःख दिने गरेको छ। त्यसैले अब हामी बाली नाली लाउँदा बाँदरले मन नपराउने बालीहरू लगाउनु पर्ने, अनि जसरी कागती र मौरी लाउँदाखेरि हात्ती छेकिन्छ र कागती र मौरीले हामीलाई साथ पनि दिन्छ, आर्थिक सहयोगमा पनि दिन्छ। यस हिसाबले सोच्नुपर्छ भनेर म नगरपालिकाको तर्फबाट सम्पूर्ण यहाँ परिषद सदस्यज्यूहरू यहाँहरूलाई यो ध्यान आकर्षण गराउन चाहन्छु। अर्को यो सामुदायिक वनले गरिबी निवारणको निम्ति गरेको तीनटा काम मलाई मन पर्यो। एउटा विद्यालयहरूलाई शिक्षा क्षेत्रमा गरेको कार्यक्रम, अर्को हाम्रो सदस्यहरूभित्रबाट गरिबहरूलाई जुन चाहिँ स्वास्थ्य बिमा गरेको कार्यक्रम छ। गरिबी निवारण भनेको हरेक खर्चबाट जनतालाई कसरी आम्दानी बचत हुन सक्ने, कसरी अवस्था सिर्जना गर्ने अनि कसरी आम्दानी गर्न सक्ने हो। स्वास्थ्य बिमाले आम्दानी दिँदैन, तर बिरामी भइहाल्यो भने भोलिको खर्च जोगाइदिन्छ। यस हिसाबले यो कार्यक्रम तपाईँहरूको राम्रो कार्यक्रम छ। शिक्षा क्षेत्रमा गरिब रेखा मुनि रहेका जनताको छोराछोरीलाई पढ्नका निम्ति तपाईँहरूले जो लगानी गरिरहनु भएको छ त्यो भोलिको दिनको निम्ति गरिबी निवारणको निम्ति राम्रो कुरा हो। यस हिसाबले त्यस्ता कार्यक्रमहरू तपाईँहरूले जुन लगाउनु भएको छ र हामी कहिलेकाहीँ आम्दानी पनि नहुने, जनतालाई सुविधा पनि नहुने। विकास भनेको के हो बुझ्नुपर्छ भने पहिलो जनताको सुविधा अनि जनताको आर्थिक आम्दानीको विकास, आर्थिक आम्दानी बचत हुने क्रियाकलापहरूलाई हामीले जोड दिनुपर्छ। जस्तो बाटोघाटो बनाउनु भनेको जनताको सुविधाको कुरा हो। अनि कुनै कार्यक्रम दिन्छौँ, त्यो कार्यक्रमबाट उनीहरूको आर्थिक बचत हुने वा आर्थिक आम्दानी हुने खालको क्रियाकलापलाई चाहिँ बढी जोड दिनुपर्छ। त्यसैले यो शिक्षा स्वास्थ्य क्षेत्रमा तपाईँहरूले जुन लगानी गर्नुभएको छ त्यो उचित छ। त्यसबाहेक एउटा दुईटा कहिलेकाहीँ हामी यो फलाइचा बनाइदिन्छौँ, गेट बनाउने कुराहरू गर्छौँ, यस्तो कुराहरूले चाहिँ त्यो गेटले चाहिँ जनतालाई कुनै किसिमको सुविधा दिँदैन, बाटोले जसरी सुविधा दिन्छ। त्यसैले यस्तो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस् र गरिबी निवारणको निम्ति जनता आफ्नो परिषद सदस्यहरूभित्रको सबैभन्दा गरिब निमुखाहरूलाई के के सुविधा दिन सकिन्छ त्यस हिसाबले तपाईँहरूले रचनात्मक ढङ्गले जुन काम गरिराख्नु भएको छ अब पनि गर्नुहुनेछ। र यो वन संरक्षणको निम्ति जुन ढङ्गले लाग्नु भएको छ अरू सामुदायिक वनहरूभन्दा अत्यन्त पारदर्शी ढङ्गले रचनात्मक ढङ्गले तपाईँहरू गरिराख्नु भएको छ। म यसरी नै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामनासहित यो अहिले हाम्रो दसैँ तिहार चाडबाड आउँदैछ, यो सम्पूर्ण चाडबाडको पनि यहाँ उपस्थित लगायत यो सामुदायिक वन परिवार सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। तर शुभकामना यसपालि दिनको निम्ति चाहिँ बडो मनले मानिरहेको छैन। देश अस्तिको 3 दिनको अविरल वर्षको कारणले सबैतिर चाहिँ अत्यन्त दुःखदायी घटनाहरू घटेर ठुलो 200 भन्दा बेसीको जनसङ्ख्या ज्यान गुमाउनु परेको कारणले अनि आजको यहाँको हाम्रो दुःखको कारणले गर्दाखेरि अप्ठ्यारो छ। म सबैप्रति, सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ र हाम्रा नगर प्रमुखलाई, हाम्रा आजका प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख श्री दिलप्रसाद राईज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुनुको लागि म हाम्रा दिनुहुनको लागि म हाम्रो भाइलाई अनुरोध गर्न चाहन्छु। हाम्रा विशिष्ट अतिथिज्यूहरू, यस्तै गरी म बेतना सामुदायिक वनका कृपया ताली पनि बजाइदिनु होला, तालीले स्वागत गरिदिनु होला। प्रतिनिधि प्रमुख यस्तै गरी म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा म उहाँहरूलाई वार्षिक साधारण सभालाई सफल पार्न र हाम्रो निम्तोलाई स्वीकार गरेर यस श्री सिंहदेवी सामुदायिक वनको भवनको यो प्राङ्गणमा उपस्थित हुनुहुने सम्पूर्ण तमाम उपभोक्ता महानुभावहरूमा म व्यक्तिगत, म सचिव विमल लिम्बूको तर्फबाट, व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आफ्नो अति समयको व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यस सिंहदेवी सामुदायिक वनको 21औं वार्षिक साधारण सभालाई सफल पार्नको लागि यहाँसम्म पाउकष्ट गरेर आइदिनु भयो। म फेरि पनि तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र आजको यो 21औं वार्षिक साधारण सभा अघि मेयर साहब र हाम्रो अध्यक्षज्यूले भने जस्तै अलिकति समय परिस्थिति अलिकति अनुकूल भएन हामीलाई पनि। अब त्यो भएको हुनाले हामीले सोचे जति समय दिएर कार्यक्रमलाई सञ्चालन गर्न पनि सकेनौँ। त्यो भएको हुनाले अब कार्यक्रमलाई हामी अन्त्य गर्न लागिरहेको छु। र अन्त्यमा यस श्री सिंहदेवी सामुदायिक वनको सचिव, आजको यो 21औं वार्षिक साधारण सभाको सञ्चालक म विमल लिम्बू पनि अबको यस औपचारिक कार्यक्रमलाई, खुला सत्रलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि अध्यक्ष श्री लक्ष्मण तामाङज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त जय हरियाली सेवारो।
यस श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहका सचिव मित्र, 21औं वार्षिक साधारण सभाको यो पहिलो सत्र खुला सत्रमा आफ्नो गरिमामय उपस्थिति जनाउनुहुने बेलबारी नगरपालिकाका नगर प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगण लगायत विभिन्न सङ्घ संस्थाबाट आफ्नो प्रतिनिधित्व जनाउनुहुने संस्थाका प्रमुख लगायत यस सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी तथा कार्य समितिका मित्रहरू, अनुगमन समितिका मित्रहरू, सल्लाहकार समितिका मित्रहरू, लेखा तथा सुपरीक्षण समितिका मित्रहरू, साथै आज यो कार्यक्रमलाई भव्य तथा सभ्य ढङ्गबाट सफल पार्नुका लागि यहाँ उपस्थित आदरणीय मान्नुपर्ने, मैले माया गर्नुपर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी चाहिँ परिषद सदस्य उपस्थित सबै महानुभावहरूलाई यहाँ यो कार्यक्रम सम्पन्न गरिन्जेलसम्म, पहिलो सत्र सम्पन्न गरिन्जेलसम्म बस्नुभएकोमा हृदयदेखि नै विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम सम्पन्न भइन्जेलसम्मको लागि यो दोस्रो चरणसम्म, दोस्रो कार्यक्रम सम्पन्न, बन्द सत्रको कार्यक्रम सम्पन्न भइन्जेलसम्मको लागि हामी एकदमै छिटो छरितो तरिकाले कार्यक्रम अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै हामीलाई समस्या परेको छ। हाम्रो उपभोक्ता चाहिँ मित्रको चाहिँ अन्त्येष्टिको कार्यक्रममा हामी जानुपर्नेछ। केही समय, लामो समय नलिकन यो कार्यक्रमलाई सरस्वती बढाउने चाहिँ यहाँहरूलाई जानकारी गराउँदै कार्यक्रमको दोस्रो चरणमा बसेर यो वार्षिक कार्ययोजनालाई पास गर्ने र छलफल गर्ने चरणसम्म बसिदिनु हुनको लागि विशेष आग्रह गर्दै म यो बन्द सत्र कार्यक्रम चाहिँ मा चाहिँ यो माइन्युट लेखन कमिटीको प्रस्ताव अगाडि चाहिँ मासमा मैले प्रस्ताव चाहिँ अगाडि मासलाई मैले प्रस्तावित गरिदिनु हुनको लागि अनुरोध गर्दै यो खुल्ला सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय सामुदायिक वन, जय हरियाली।